आज चाहिँ हाम्रो यहाँ नोगेन हाङसरुम्बा काका आउनु भएको छ। यहाँनिर चाहिँ उहाँ आएको मौकामा चाहिँ दाजुभाइ तथा यहाँ शुभचिन्तकहरू यसो भेला भएर चाहिँ फोटो सेसन गर्ने कार्यक्रम भइरहेछ अहिले।
ल हाम्रो अनि अनुहार आउनु पर्यो भ्लगमा।
यसो चाहिँ ल आउँछ है, सब्सक्राइब चाहिँ हान्नु है, च्यानललाई सब्सक्राइब गरौँ है।
सबैले सब्सक्राइब गरिदिनु पर्यो।
ल यो हो नि त कुरा।
यहाँनिर होइन कार्यक्रमहरू भयो भने फेरि हामीलाई यहाँ सम्झिने बेला फेरि पनि आउन पाउँछ, तपाईँहरूसँग भेट हुन पाउँछ। त्यसो भन्दै अनि फेरि पनि नोगेन।
दाजुभाइको चिन्जान पनि भयो,
तुम्बालाई यो गर्नु न, यो के अरे तुम्बाले खाता लाग्छ भने तपाईँ अलिक सबैभन्दा यहाँ जेठो पाएको हुन्छ होइन?
कृष्णभित्रको पनि चिन्जान। यो मिलाउँ त।
एउटा अनि बसन्त काका एउटा दिउँ। अहिले चाहिँ हाम्रो यहाँ नोगेन काकालाई सम्मान गर्दै हुन्छ।
योभन्दा अझै धेरै अगाडि बढ्दै जाने।
फेरि पनि अब
आज राशिफल राम्रो रहेछ।
राशिफल राम्रो
नसुनी आउनु भएको थियो होला तपाईँले आज। अन्त
राशिफल बडा छ।
ल होइन, बस्नु न, बस्नु अहिले भयो एकछिन लास्टमा। ल
खलङ्ग
याङदेम बारे
टिकटक बनाऊ, टिकटक बनाउनेहरूले
टिकटक बनाऊ, टिकटक बनाउने।
एकछिन। कहाँ हिँडेको अरे मदन? के छ त्यता त्यस्तो?
के अरे काममा हो,
आउँछ यहाँ भ्लगमा, अब आउँछ है, सब्सक्राइब गर है च्यानललाई।
भ्लगमा आउने भयो। ल ल हुन्छ हुन्छ ल।
मदन भण्डारी राजमार्गमा आज नोगेन हाङसरुम्बा आउनुभएको मौकामा चाहिँ यहाँ भेटघाट भएर चाहिँ यहाँ यस्तो। काका कस्तो लाग्यो? ल है, आज चाहिँ हाम्रो नोगेन काका आउनुभएको अवसरमा चाहिँ यहाँ सबैजना शुभचिन्तकहरू देखि लिएर हाम्रो दाजुभाइहरू सबैजना भेला भएर चाहिँ फोटो सेसन यहाँ रहेको छ।
हिटलर दिदी यता आउने बेला
टिकटक बनाउँदै टिकटक बनाउँदै हुनुहुन्छ अनि फोटो खिच्नेले फोटो खिच्दै हुनुहुन्छ।
ल हाफ
यसो छ यहाँ यो फोटोग्राफरहरू यता धेरै छन्।
उस भएर ल काकी बहिनी
अर्को
ल अब मैले निकालेको यता हेर्नुहोस् है सबैले
ए उल्टो बनाएको, उल्टो बनाएको।
अर्को सम्म गऱ्यो, अर्को दाजु।
ल।
अच्छा रेडी, क्लिक क्लिक।
दामी लेखेको छ। लु सम्पर्क मलाई ए दामी आयो नि त।
हजुर हाम्रो यहाँ बसन्त काका हुनुहुन्छ। काका सेवारो के छ आज चाहिँ हामी यहाँ आजको के यो सानो भेलाको बारेमा बताइदिनु न केही।
सेवा सेवा भतेज। आज चाहिँ हाम्रो नोगेन भाइ आउनुभएको छ। भोइस अफ नेपाल सिजन 5 को चाहिँ फाइनलसम्म पुगेको हाम्रो भाइ हो। र अब औपचारिक कार्यक्रम त्यस्तो त केही होइन, दाजुभाइ भेटघाटको लागि आउनुभएको हो, त्यस्तै छ।
जे होस् दाजुभाइ भेटघाट हुँदा धेरै पछाडि उहाँलाई चाहिँ देख्दाखेरि चाहिँ खुसी लागेको छैन काका?
हो, एकदम एकदम गर्व लागेको छ।
जे होस् त्यतिखेर अलिकति दुःख भए पनि
फेरि फेरि आउने मौकामा बोलाउनु पर्छ,
हो,
जे होस् त्यतिखेर मन्दिरमा कार्यक्रम हुँदा
अब मन्दिरतिर पनि बोलाउनु पर्छ,
कार्यक्रममा कुनै समय मिलाएर बोलाउनु पर्छ।
त्यही हो,
हुन्छ ल
एकचोटि घुमाउनु पनि लानुपर्छ।
ल अहिले त लाने नि।
ल खिचौँ खिचौँ खिच्न तिमीले
ल यहाँ हाम्रो सुशीला शर्मा आइपुग्नु भयो। ए ल फोटो खिच्नेमा अलिकति डिस्टर्ब भयो।
भाइ एकैछिन ल। ए दाजु भन्नु म त को भाइ सरी।
यो हाम्रो घर हो। हाम्रो घरमा यहाँ आज भेला भएर नोगेन हाङसरुम्बासँग भेटघाट कार्यक्रममा फोटो खिच्ने, शुभचिन्तकहरू टिकटक बनाउनेदेखि लिएर यस्तै यस्तै चलिरहेछ।
ल
कहाँसम्म हिँड्नुभएको तपाईँहरू?
नोगेन भाइ सेवारो है, तपाईँको रिजल्ट पर्खिनलाई त निकै नसुतेको जबरजस्ती चिज।
हेलो सेवारो।
भाइले त जम्मै जान्दो रहेछ नि होइन, केटोले पढ्नु जम्मै जान्दो रहेछ नि त।
केटोले सिकिसक्यो।
चुलाचुली 4मा रहेको हाम्रो सुम्निमा टोल राखेको नाम होइन। सुम्निमा टोलमा चाहिँ यहाँ किराँत हाङसाम माङ्गिम छ। आज हाम्रो नोगेन हाङसरुम्बा यहाँ आउनुभएको अवसरमा चाहिँ उहाँलाई यहाँ पनि यसो घुमाइयो।
कुन सालदेखि भयो उद्घाटन यो सिडी?
70मा होला, 70 सालदेखि यहाँ
70देखि हो।
मासु खाएर हो भित्र
होइन, यहाँ त हुन्छ, केही हुँदैन, भित्र चाहिँ पस्नु हुँदैन।
मासु खाएर भर्खर मासु खाएर आएर हामीले हो।
अब आउन यता यता यता, यहाँ तपाईँ म यता डाँडा देखाउँछु,
हेलो,
खिचौँ न यहाँ सबैजनाको।
हजुर, गाडी अलिक भरे भरे एकछिन मात्रै आउँछ है।
ब्याक क्यामेरा
अब आयो है भ्लगमा, अर्को भ्लगमा कैद भइसक्यो यो भिडियो।
पोखरी डाँडा होइन?
लाइक सब्सक्राइब गरिदिनु होला।
ल हेरेर मात्रै फेरि स्वार्थी नबनाउनु धेरै, च्यानललाई सब्सक्राइब पनि हान्नु है।
हामीले त पहिल्यै हानिसकेको छ है।
हाम्रो रोशन काका पनि यहाँ हुनुहुन्छ। रोशन काका कस्तो लागिरहेको छ त आजको भेटघाट?
एकदम राम्रो छ भेटघाट, भाइसँग भेट्यो, राम्रो भयो, कुराकानी गर्यो।
खुसी लागेको छ नि त होइन? तुम्बा आज खुसी लाग्यो?
खुसी छ एकदम, एकदम रमाइलो छ, एकदम रमाइलो छ, साह्रै रमाइलो छ आज।
आज मजा भइरहेको छ।
तुम्बालाई
मन्दिर नगेन पनि भयो, मन्दिर पनि भयो, कति राम्रो कति राम्रो।
आज नगेन भाइ आउनु भएको छ होइन, त्यहाँदेखि अनि अब हामी सबै दाजुभाइहरू यहाँ इष्टमित्र छरछिमेकी जम्मै भेट भएको छौँ, एकदम रमाइलो छ।
होस्, तर तुम्बालाई चाहिँ गीत एउटा सुन्नुको लागि चाहिँ चाहना राख्नुभएको थियो,
अनि
त्यही त यहाँ हाम्रो नगेन भाइको एउटा
तर अब
अब यहाँ मन्दिरमा कार्यक्रम गर्नु तपाईँहरू, त्यसपछि उहाँलाई बोलाएर।
केही गीत चाहिँ गाइदिनु लाउनु पर्छ भन्ने मेरो भनाइ थियो। अब के गर्ने हो
होइन उहाँले भन्नुभयो अब भोलि पर्सि यहाँ होइन आएर कार्यक्रममा आएको बेला
अनि त्यहाँ अरू एउटा गीत गाइदिएको थियो, त्यहाँ आउने जानेले पनि अब कस्तो सुन्नु राम्रो, अब कस्तो रमाइलो लाग्छ कि भन्ने मेरो भनाइ थियो।
जस तुम्बाको थियो, उहाँले गाउँछु भन्नुभएको छ।
अब गायकार मान्छे होइन, अब कलाकार मान्छे गायकार त्यो गाइदिँदा चाहिँ उनीहरू पनि अब त्यो हेर्नु आउनेले पनि अलि राम्रो हुन्छ कि भन्ने मेरो भनाइ थियो।
मजा आउँथ्यो, मजा आउँथ्यो, राम्रो।
ल कान्छा दाइ बिताइदिउँ त, छ्याम छ्याम।
कालो निस्किने छ
यता चाहिँ राम्रो यो।